खेत छ, तोरी छरिएको छ, एकदमै राम्रो, अति नै राम्रो खेतीयोग्य जमिन रहेको छ मझुवा बेसीमा। रुद्राक्षको जङ्गल पुरा छ उता, आम्मा ल हेर्नुहोस् उतातिर रुद्राक्षको जङ्गल पुरा छ, सानो छैन। नेपाली डाँडा रुद्राक्षको निकै ठुलो पकड क्षेत्र मानिएको छ। रुद्राक्षहरू धेरै राम्रो राम्रो फल्छन् नेपाली डाँडामा। म चाहिँ यता फेरि जाँदैछु, यता पनि मन्दिर छ जस्तो मलाई लागिरहेको छ। पक्की घरहरू छ त यार, आम्मामा के को घर रहेछ यो? केराहरू रहेछ, कोलाघारी, आहा यस्तो रहेछ त यार, धमाधम के बन्दै रहेछ। योगमाया कथा गुरुकुलम, ए यो पो रहेछ, योगमाया कन्या गुरुकुलम मझुवाबेसी भोजपुर। ए यो पो बन्न लागेको रहेछ त, गुरुकुल विद्यालय बन्न लागेको जस्तो छ। यतातिर यस्तो ठाउँ रहेको छ। ओहो यस्तो राम्रो ठाउँ पो रहेछ त। साधु सन्तहरू निवास, ए साधु सन्तहरू बस्ने ठाउँ रहेछ। साधु सन्त निवास, शक्ति योगमाया आश्रम, शिव शक्ति योगमाया, प्रेमनारायण पहलमान बस्ने गुठीदाता, स्वामी 1008 सत्यदेव, सम्भावी देव, शङ्करी देव, केवलानन्द, नरेन्द्र बहादुर बस्नेत। ओहो नरेन्द्र बहादुर बस्नेत त, नरेन्द्र बहादुर बस्नेत पनि साधु सन्तै थिए कि क्या हो? एहे यता यस्तो रहेछ, साधु सन्तहरू सब बस्नुहुने रहेछ यहाँ। यता पानीको व्यवस्था पनि रहेछ, धाराको। ओहो ल यता पनि रुद्राक्ष नै रुद्राक्ष। ल यतातिर पनि यस्तो रहेछ, मन्दिर जस्तो पनि छ यतातिर, ढलान घर पनि बनाउनु भएको रहेछ। यतातिर गुरुकुल आश्रम, योगमाया आश्रममा चाहिँ यहाँ बस्नुहुने आमा बुवाहरू बस्नुहुने जस्तो लागिरहेछ मलाई, त्यस्तै रहेछ। योगमाया शक्तिपीठ चाहिँ यहाँ रहेछ। ओम रुद्रेश्वराय नमः। यहाँ चाहिँ मन्दिर रहेछ। रुद्रेश्वराय नमः। ओम परमेश्वर। बुवा सरसफाइ गर्दै हुनुहुन्छ? ए ल ठिक छ। ओम रुद्रेश्वराय नमः। कीर्तनशाला, कीर्तनशाला त हिँड्न आँटिसकेछ। योगमाया शक्तिपीठ गुरुकुटी तपोभूमि विकास तथा व्यवस्थापन संस्था, सडानन्द एक नगरपालिका एक मझुवाबेसी भोजपुर। योगमाया माताको शालिग। ओहो यहाँ पनि पर्छ त योगमाया माताको शालिग त।
यहाँ त छ त, यो त मूल ठाउँ, मूल ठाउँ चाहिँ यो त हो।
ए ए ल परमेश्वर,
मूल ठाउँ चाहिँ यो हो है।
जय योगमाया माता। हजुर
एक माया माता रोपेको पिपल, उयो ठुलो पिपल एक माया माता रोपेको
हजुर हजुर। ए ए ए पिपलको रुख नै योगमाया माता,
पिपलको रुख एक माया माता रोपेको, माता रोपेको।
माताले रोपेको। ए हजुर चाहिँ यहाँ रेखदेख गर्नुहुन्छ?
म यहाँको पुजारी, पुजारी।
ए पुजारी हजुर। ए योगमाया माता।
पहाडी गौरीको पहाडीको चाहिँ पछि बनाएको,
हजुर। ए पारी गौडेनीमा चाहिँ पछि बनाइएको,
पछि बनाएको।
यो चाहिँ पहिलाको हो बा?
त्यो चाहिँ पहिलेको पुरानो हो।
ए अनि पहिलादेखि नै गुरुबा यहीँ पुजारीको रूपमा हुनुहुन्छ?
होइन, म आएको 5-6 6-7 वर्ष भयो,
ए 7 वर्ष चाहिँ भइसक्यो।
6-7 वर्ष भयो।
ए यहाँ पूजाहरू गर्ने तपाईँले सबै यसो हेरविचार गर्ने गर्नुहुन्छ। अनि के बनाइएको गुरुबा यहाँ यो चाहिँ यो घर छ?
यो घर बनाएको 3वटा कुटी थियो, अनि 3वटा कुटी भत्काएर एउटै बनाएको।
ए हजुर, गुरुजीहरू बस्नको लागि कि?
हामीहरू बस्नको लागि यो आश्रममा आमाहरू हुनुहुन्छ,
हजुर हजुर हजुर।
त्यहाँ तल्लो घरमा आमाहरू पनि बस्छु।
ए आमाहरू बस्नुहुन्छ।
मेरो चाहिँ उतो माथिल्लो छेउको कोठा हो,
ए हजुर, यहाँ पूजा चाहिँ योगमाया माताको पूजा तपाईँले गर्नुहुन्छ।
यहाँ म गर्छु पूजा।
ए भनेपछि योगमाया माताले रोप्नु भएको चाहिँ पिपलको रुख।
पिपलको रुखको त्यो माताले ध्यान गर्ने ठाउँमा काग र रुपी आएछ,
हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि काग र खिचडी आएछ, रुपीलाई पिपल आएछ।
ए हजुर
अनि ध्यान गरिरहेको ठाउँमा थपक्क राखिदिएर उडेर गएछ काग र रुपी।
हजुर हजुर। अनि रोप्नु भएछ।
अनि के रहेछ भनेर यसो उम्रेर थिचिदिनु भएको थियो अरे, तिनै उम्रिएको
ए ए त्यहीँ उम्रेको।
पिपल उम्रियो उम्रियो।
ए माताजी नमस्कार, तपाईँ पनि यहीँ हुनुहुन्छ?
हजुर।
ए कति भयो हजुर यहाँ बस्न थाल्नु भएको चाहिँ माता?
अब बस्न त आउजाउ त पहिलेदेखि नै हो, हामीले अलिअलि केटाकेटीदेखि नै।
ए हजुर हजुर,
अब ढुक्कै
बस्दै ढुक्कै बस्नु भएको चाहिँ।
बसेको चाहिँ 15-16 वर्ष
आम्मा म 16 वर्षै भइसक्यो, थुप्रो पो बसिसक्नु भएछ त अघि।
बसिरहेको।
माताजीको पहिला घर चाहिँ कता हजुर?
हाम्रो यहीँ हो नेपाल टाढा।
नेपाली डाँडा हो। ए अहिले 16 वर्षदेखिको यहीँ हुनुहुन्छ।
उहाँदेखि आमा पनि बस्नुभयो यहाँ।
15-16 वर्ष। मेरो आमा आमा 35 वर्ष बसेर जानुभएको
ए ए योगमाया माताको छोरी हजुर हुनुहुन्छ?
होइन।
होइन,
छोरी के हुन्थे?
हजुर हजुर।
होइन,
ए मेरो आमा चाहिँ,
ए आमा चाहिँ, ए आमा, ए हजुरको मम्मी चाहिँ उहाँ 35 वर्ष बस्नुभयो।
मेरो आमा 35 वर्ष यहीँ बसेर यहीँबाट जानुभयो।
आमामामा।
अनि यो मामालके हजुरमा आमा, मामालका हजुरबा, यी हजुरआमा हजुरबा,
हजुर आमा, हजुर बा, ए हजुरआमा हजुरबाहरू उहाँ पनि बस्नुभयो।
उहाँहरू चाहिँ
उहाँहरू
उहाँले चाहिँ मातासँगै अरे,
ए उहाँ चाहिँ मातासँगै बस्नुभएको।
मातासँगै बस्नु।
मातासँगै बस्नु
आमामामा। तपाईँको हजुरबा
मेरो आमाको मामा मामा
मामा उहाँ चाहिँ मातासँगै बस्नुभएको, योगमाया मातासँगै।
अरे, एक मातासँगै उहाँहरू पनि अरे, उहाँहरू पनि अरे।
ए हजुर, सबैजना बस्नुभएको। उहाँहरू नै हो कि क्या हो त? उहाँ योगमाया मातासँग यता जानुभएको?
जानु चाहिँ उहाँहरू भएको छैन होइन, तर उहाँहरूलाई यताउता हिँड्ने डुल्ने, सँगै बस्ने,
ए हजुर हजुर हजुर। ए हजुर हजुर,
उहाँहरू पनि जान ठिकै पर्नु आएको रहेछ।
उहाँहरूसँग उ गर्ने, ध्यान गर्ने, अब कहाँ जानुपर्ने छ, के गर्नुपर्ने छ, खुवाउने प्याउने सबै उहाँहरू नै अरे।
ध्यान गर्ने। हजुर। ए ए त्यसो गर्नुहुन्थ्यो।
हजुर हजुरबाहरूले अरे।
अनि
अब हामी त के जान्नु,
हजुर। ए हजुर पनि अनि यहाँ 16 वर्ष भइसक्यो।
म भयो त 15-16 वर्ष भयो।
ए अलि यता आइदिनु न त माताजी, अलिक घामले डिस्टर्ब गर्यो।
आमा हुनुहुन्थ्यो, हजुर आमा हुनुहुन्थ्यो, आमासँग बसेँ,
हजुर हुन्छ माताजी, ल ठिक, अब देखिन्छ राम्रो। ए आमासँग पनि बस्नुभयो,
आमासँग 7 वर्ष बसेँ।
बसेपछि आमा जानुभयो।
आमा जानुभयो। अनि आमा गएको 71 सालमा, कति भयो त, 7 वर्ष त उता बसिहालेँ,
हजुर 71, हजुर हजुर, 71 10 17, अझ 16 पनि धेर छ, 17 पो भएछ।
16 पनि होइन रहेछ, 17 भयो।
राम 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 राम। ए अब हजुर पनि यहीँबाटै जानुहुन्छ?
अब भन्न त खोजेको थियो नि,
खै त कहाँ हो र
हजुर हजुर
तर अब कहाँ पुर्याउने हो
कहाँ हो
हजुर। अब लेखान्तले कहाँ पुर्याउँछन्
लेखन्तले
भविष्य कहीँ हो भने।
होइन माताजी, अब के छ कसो छ?
भन्नु।
ए हजुरको परिचय चाहिँ दिनुहोस् न।
म चाहिँ ऊ नेपाल डाँडा सिमले भन्छ, लुइटेल, दुर्गा देवी लुइटेल, दुर्गा देवी लुइटेल
सिमलेका। दुर्गा देवी लुइटेल हुनुहुन्छ हजुर चाहिँ। ए योगमाया माता पनि सिम्लेकै हुनुहुन्छ भन्ने छ।
हो त, हाम्रै छिमेकी,
हजुर हजुर।
हाम्रो नजिकै छिमेकी उहाँ अरे, उहाँहरूका शाखा सन्तान चाहिँ छन् पनि।
ए हजुर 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 हजुर। हाम्रो टिका सर, टिका नेउपाने सरहरूको जिजू हजुरआमा के भन्ने सुनेको थिएँ मैले।
टिका सरकी बाउकी चाहिँ फुपू,
फुपू। ए
टिका सर चाहिँ अब नाति भए होइन, बाउकी चाहिँ फुपू,
नाति भए फुपू, बाउ कि फुपू भनेपछि फुपू हजुरआमा पर्नुभयो।
फुपू हजुरआमा, उहाँको फुपू हजुरआमा पर्नुभयो टिका सरको।
ए पर्नुभयो। ए त्यही त टिका।
अनि हजुर कहाँबाट हो?
म साङपाङबाट हजुर।
साम्पाङबाट।
हजुर हजुर।
ए
यही सदानन्द नगरपालिका हाम्रो 10 नम्बरबाट यो चाहिँ 1 नम्बर भयो।
हजुर, 1 नम्बर
यो चाहिँ 1 भयो, हाम्रो चाहिँ 10।
10।
ए
मेरो पनि माइत बोया हो नि,
ए बोया हजुरको कुन ठाउँ हजुर?
घलेगाउँ।
घलेगाउँ पारी। ए ऊ हाम्रो हिरण्य दाजुहरू हुन् कि माइतीहरू?
हिरण्य भनेको दाल, कार्की चाहिँ हुन् मेरा, कार्की चाहिँ तिनधारे नेरीका ती ठुल्ठुला घर हाम्रा कार्कीहरूका हुन्।
हिरण्य दाल। हजुर हजुर। ए कार्की चाहिँ। ए ए ए ए ल माताजी, अनि धेरै यत्रो 17 वर्ष बसिसक्नु भएछ।
मेरो
योगमाया माताको बारेमा तपाईँलाई पनि जानकारी पूर्ण रूपमा छ?
के हुन्थ्यो,
के हुन्छ हामीलाई
के हुन्थ्यो सुनेको कता कता
हजुर हजुर। ए पूर्ण रूपमा जानकारी चाहिँ छैन, सुन्नुभएको हामीले जस्तै।
सुने, तपाईँहरू जस्तै हो।
हजुर। ए हजुर,
कथा जस्तो
हामीलाई सबै थाहा,
कथा सुन्नु मात्रै होइन बुवा?
कथा जस्तो चाहिँ होइन हामीलाई।
सबै थाहा नै छैन।
ए
तपाईँ हामीलाई कथा भयो होइन,
हजुर हजुर हजुर।
हाम्रा आमाहरूलाई थाहा भयो, सँगै हुनुभयो,
ए हजुर हजुर। ए हजुर हजुर।
आमाहरूलाई पनि पुरा थाहा
आमाहरूलाई चाहिँ थाहा भयो।
ए
अब हामी त 6-7 सालको मान्छे, के थाहा हो।
भएन,
हजुर। ए त्यही त, अब 67जना अनुयायीसहित चाहिँ
आमाहरूलाई पनि पुरा थाहा भएन।
68जना
हजुर 68जना अनुयायीसहित चाहिँ समाधि लिनुभयो भनिएको छ।
भनेको छ तिनै किताबहरूमा, त्यही त हो नि चिनो त।
अब त्यो हजुर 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 हजुर
अनि त्यो माता हुनुहुन्छ, उहाँकै छोरी हुनुहुन्छ, त्यो हाम्रो हजुरबाकी
हजुर। ए हजुर बाँकी।
छोरी बेठी छोरी
उहाँकै छोरी हुनुहुन्छ मेरो सानीमा
ए सानीमा पनि हुनुहुन्छ?
त्यहाँ हुनुहुन्छ।
हजुर
ए
अहिले म उहीँ थिएँ,
यो सक्नुहुन्छ।
बोल्न सक्नुहुन्छ?
मनज्ञ के को नसक्नु,
ए लु त्यसो भए त्यतै जाउँ न त माताजी। ल
मनज्ञ।
मनज्ञ बोल्नुहुन्छ नि।
साम्पाङ कहाँनिर भाइ,
हाम्रो चाहिँ तल खोट डाँडा भन्छ माताजी, खोट डाँडा भन्छन्।
कहाँ अरे? ए खोट डाँडा तल।
हजुर हजुर, पुछारमा। ए योगमाया माताले रोप्नु भएको पिपलको रुख यो चाहिँ।
अरे
एक माता रोपेको पिपल
ओहो,
रोपेको पिपल।
पिपलको रुख।
खिल्लो चाहिँ मरो, पिपल चाहिँ सधैँ
अरे नानी, हामी त के जान्नु त, हामी हुर्किँदा हामीले देख्दा यस्तै थिए।
हजुर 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 हजुर। ए बिचरा। ल माताजीहरू चाहिँ यहाँ बस्नुहुन्छ?
हामी मासतिर बस्छौँ, माता यहाँ बस्नुहुन्छ।
हजुर हजुर। ए ए प्रशंसा पत्रहरू पनि रहेछ।
फेरि हिजो आज पनि यता ल्याउँदै रहेछन् त, के ल्याउँछ?
ए माताजी नमस्कार, प्रणाम।
कहाँबाट के प्रणाम के हो यो?
बस्नु माताजी बस्नु।
बस्नुहुन्छ अब
होइन म बस्दिनँ माता, तपाईँलाई यसो एक दुईवटा कुरा सोध्नु पर्यो।
तपाईँ पनि बस्नु न,
म जुत्ता लगाइरहेको छु, म जुत्ता खोलेर माथि नआउनु पर्यो क्या,
जुत्ता अब सबैले लगाइहाल्छ,
कनि अरे
माथि आउँदिनँ त्यही भएर।
बस्नु न, बस्नु, जुत्ताले केही
होइन हुन्छ हुन्छ माताजी हुन्छ।
बस्नु
गर्दैन,
होइन हुन्छ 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 बुवा।
मुढामा चाहिँ बस्नु। जुत्ताले केही गर्दैन,
जुत्ता सबैले लाउँछौँ।
ल पाप
जुत्ताले केही
केही
नलागोस्
गर्दैन,
गर्दैन जुत्ताले।
माताहरूको।
केही गर्दैन जुत्ताले।
कहाँबाट आउनुभयो?
बस
म साङपाङबाट माता, लड्दैन माताजी, म अडिन्छु।
ए लड्छ कि उँधो?
कति वर्ष भयो माताजी हजुर यहाँ बस्नुभएको चाहिँ?
बसेको त कति
खोइ भएको कति वर्ष हो
हजुरको उहाँ त अब पहिल्यैदेखि बच्चैदेखि
कहिले हो कहिले हो।
ए योगमाया मातासँगै त होइन?
ओ
केसँग
हजुर।
योगमाया गइकन बिहा गरिकन जन्मेका हामी,
के हो, बुबाहरू चाहिँ हो, एक
ए हजुर हजुर।
कहाँ हो कहाँ हो।
बुबा चाहिँ हो,
कहाँ हो कहाँ?
ए हजुर हजुर।
माताको त कुरा त अब बाबुआमाले भनेको सुनिन्छ, सुने त्यति हो।
ए उयो कथा
बुबाले भनेको सुने,
अरू त कहाँ देख्नु, उहाँहरूले भनेको कथा सुनियो, बसे यहाँ।
चाहिँ सुनियो।
अब हाम्रो
कथा सुनि
हजुर हजुर।
घर यहाँ होइन, उहाँ सालमा हो दिङ्ला।
ए हजुरको चाहिँ दिङ्ला सालमा?
लिङ्गा
यो घरैको बाबुआमाकै अनि
ए
उहाँ बुवा मेरो बुवा
माता गएको भनेर माताको सेवा गरेको बसेको भनेर यहाँ बस्यो, उनीहरू बसेर हामी बस्यौँ।
ए हजुरको बुवा आमा नै यहाँ बस्नुभएको?
यहीँ बसेको, आमा त्यहाँ हुनुहुन्छ, बुवाहरूको नि त्यहाँ फोटाहरू छन्,
ए माताको सेवा गरेर।
देखाइदिएको
ए हजुर, देखाउनु भयो।
देखाइदियो।
उहाँहरूले यहाँ बस्नुभयो।
हजुर।
अब हामी पनि उहाँहरू गइसक्नु, अब हामी पनि बसिरहेको छौँ।
ए अनि हजुरले पनि बिहे नै नगरी बस्नुभयो?
बिहा
गरेको।
ए
गरेको, सानैमा बिहा गरेको।
हजुर हजुर,
बिहा गरिसकेपछि 2-4 वर्ष बसियो, अनि यतै बसियो,
छोडेर अनि यता माइतीमै बस्नुभयो।
यतै बसियो।
भनेपछि त योगमाया माताको घर नै तपाईँको माइती भयो अब।
त्यही हो, त्यही भनेरै बसेको हो, माता भनेरै बस्यो।
हजुर हजुर
अनि यतै सकेको गरो, अनि संरक्षण गरो, आफूले यताउति सकेको, अब सकेन छोडियो।
हजुर हजुर हजुर
उहाँदेखि आमाले
हजुर। ए त्यही त गाह्रो, थुप्रो पो वर्ष भएछ तपाईँले यही जन्मिनु भएको भनेपछि त।
जन्मेको चाहिँ अन्तै हो,
अलिक 8-10 वर्ष 15 वर्षदेखि यहाँ बस्यो,
हजुर हजुर।
5-6 वर्ष, 5-6 वर्षदेखि आउने जाने गर्यो।
ए ए कति वर्ष पुग्नुभयो त माताजी अहिले हजुर?
आउनु जाने।
अनि
अब पुग्न आँट्यो होला 80। अब
80 भनेपछि लगभग योगमाया माताहरूले समाधि लिनुभएको 1998 साल भनेपछि 82 84 वर्ष भयो, लगभग 83 वर्ष पुरा भयो।
बसेको हामी बसेको, बुवाहरू बस्नुभयो, आमा बुवा बस्नुभयो।
भएछ भएछ भनेपछि। ए हजुर
अनि यता आउँदै गुठी थियो होइन, गुठी
माता गइकन बुवाको
हजुर हजुर।
किन्नुभयो, कुटीमा राख्नुभयो मान्छेलाई।
बिहे नरही कति वर्ष पछाडि
ए हजुर हजुर
अहिले मान्छे पनि छैनन्, अब त्यस्ता अनुहाई माताकामा अनुहाई पनि छैनन्।
हामी
हजुर।
अब हामी त के केटाकेटी मान्छे बस्यौँ, सुनेको कुरा, अनि उहाँहरूकै
सुनेको कुरा।
बुवाले भनेको सुने
आधार साधारमा अनि बस्यौँ। पिपल रोपेको उहाँले त्यो,
हजुर हजुर। त्यही त बुवाले भन्नुभयो माताले रोप्नु भएको पिपल भनेर भन्नुभयो।
माता रोप्नु भएको पिपल
अनि त्यो कुटी त्यहाँ ध्यान गरेको कुटी उहाँले।
हजुर, ध्यान गरेको कुटी। ए हजुर
अनि अब खरको छ थियो, अब हामीले टिन लायौँ, अब अचेल त खरै पाइँदैन,
हजुर हजुर। पाइँदैन।
अनि टिन लायौँ।
ए
अनि त्यस्तै खाले यसो अलिअलि संरक्षण गरेर यसो बस्ने जुक्ति, प्राण फ्याँक्ने जुक्ति,
हजुर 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 हजुर। ए ठिकै छ त माताजी, एकदम राम्रो छ। अनि योगमाया माताको बारेमा हजुरलाई पनि केही थाहा छ होला नि त?
के थाहा पाउनु र अब हामीले
खोइ हामीले किताबमा पढे जस्तो मात्रै, अघि माताजीले पनि भन्नुभयो होइन?
त्यस्तै हो अब बुवा, त्यस्तै हो। अब बस्नुभएको यसै हो, तल
हजुर हजुर
थाहा पाउने चाहिँ अब
बस्नुभयो, पिपलको गाछी तल छ,
हजुर
बुवा हुनुभयो,
बुवा हुनुभयो।
हजुर हजुर हजुर।
आमा हुनुभयो, उहाँहरूले
अनि आमा बुवाहरूले भनेको
ए
भनेको चाहिँ सुन्यो।
सुनेका हामीले, अब हामीले देखेको होइन,
हजुर हजुर हजुर
अब उहाँहरूले भनेको सुनेको होइन, बुवाहरूले भनेको। उहाँहरू यहीँ बस्नुभयो घर।
हजुर। ए त्यही त योगमाया माताको चाहिँ शक्ति धामीको जस्तो शक्ति पनि थियो भनेर सुनेको हो कि होइन त माताजी?
अब उहाँको त सबै थोक जान्ने देवी नै हो नि।
हजुर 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 हजुर
अब जान्ने चाहिँ ओरत्र परत्र सबै जान्ने, यत्र 68जना मान्छेलाई लिएर जाने, भविष्य
भविष्य भविष्य
हजुर हजुर
बनाउने, यत्र भक्तहरू दुईटा कति दुईटा 100 भक्तलाई उहाँहरूले जुटाएर अब
भविष्यमा
हजुर।
विश्वास बनाउने, कत्रा कत्रा मान्छेहरूलाई, ठुल्ठुला मान्छे, ज्ञानी तपस्वीहरू मान्छेहरूलाई प्रवचन दिएर अब आउँथे अरे त कहाँ कत्रा कत्रा जोगी आउँथे अरे उहाँलाई छल्न, तलबाट घोडा लिएर आउँथे अरे मसान उठाएर, यहाँ घोडा लिएर आउँथे अरे मसान उठाएर बाबाजीहरू, त्यो जाजुवाला,
अरू प्रवचन दिन सक्ने होइन माताजी? अब घोडा लिएर आउने? हजुर हो हो।
के रहेछ भनेर
यो कत्तिकै यो बुढी कस्ती रहेछ भनेर उतो मन्दिर बसेको चेक गर्नुलाई त्यही मन्दिरमा बस्नुभएको थियो अरे।
ए चेक गर्नलाई
भक्तहरूलाई तिमीहरू भजन गरेर बस है, नडराऊ, आज यहाँ उत्पात गर्नेछन् मान्छेले बाबाजीहरूले भनेपछि अनि उनीहरू भजन गरेर रातभरि बसे पनि आएर डङ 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 गरेर घोडा आयो अरे, घोडा बजाउँदै घोडा लिएर आयो अरे।
भनेर उहाँले पहिले भन्नुहुने। हजुर
उनीहरू डराएनन्। अनि अलिक पछि पनि दुई खेप त्यसमा निकै चाल गरे अरे, गरेपछि सकेनन्, डगडगाउन सकेनन्, उहाँलाई डगमगाउन सकेनन्।
हजुर हजुर
सकेपछि भोलिपल्ट 2-3 दिन बसे अरे, भोलिपल्ट पर्सिपल्ट आएर अब हामीले सकेनौँ, उहाँको शक्ति ठुलो रहेछ भनेर अनि दर्शन गरेर अनि माफ मागेर हिँडे अरे
हजुर।
आफै उनीहरूले नै।
ए ए भनेपछि त ठुलो शक्ति पो थिएछ त मातासँग त।
उनीहरू।
अनि सानो
अनि सानो शक्ति चाहिँ के त,
अनि
शक्ति हो त,
अब
आहा।
ठुलो शक्ति।
यत्रो गर्ने शक्ति। अब अहिले भनेको कुरा सबै पुगेको छ।
हजुर
अन्न पानी अब तिलजौ हुन्छ भनेको थियो,
हजुर
कोदो कोदो मकै तिलजौ
हजुर।
कोदो मकै तिलजौ हुन्छ भनेको थियो, खै त अब अहिले।
हुनेछ,
कोदो मकै तिर्दो
हो
राजा
अनि
भोलि तिर्दो पाइन्छ,
देउतालाई ठक्कर लाग्नेछ
ठक्कर लाग्ने छ,
कोदो
भनेको
हजुर
राजा रहने छैन,
पाइँदैन।
राजा रहने छैनन्।
हजुर।
त्यस्तो त्यस्तो भन्दाखेरि सबै कुरा पुगे। अब
पुग्यो।
जुन जातमा जान्छ त्यही जातमा मिलाइदेऊ भनेको थियो, अहिले त्यही भएन त।
जुन जात जसले ल्याउँछ त्यही जातमा मिलाऊ भनेको छ।
हो हो
अहिले
जात भात छुट्याएको छैन, छुट्याएको होइन, यो जात भात एउटै हो रगत मासु एउटै हो, सबै यस्तै हुन्छ, अब यस्तो आउँछ समय भनेर उहाँहरूले भन्नुभयो।
हो भनेर भन्नुभएको छ।
जस्तो भनेको अहिले त्यस्तै पुगेकाले सबैले प्रभाव भयो।
हजुर
उहाँले भनेको पहिले माछान् कम्पनी त पछि माछान् मोहर भनेको थियो होइन,
पुगिराखेकै छ। उहाँले त्यही
हजुर हजुर
चलिजाला अपराधको फोहोर भनेर त्यस्तै के के भनेको थियो। अब अहिले त्यो कम्पनी खै त मोहर पनि छैनन्, नक्कलीका लोठ भनेको छ होइन, यी लोठै मात्रै छन् यी।
हजुर हजुर छैनन्, मोहर पनि छैनन्। हजुर छन्।
अनि उहाँका कुरा सबै कुरा पुगेकाले अहिले सबैले बुझे, बुझ्दै आए,
हजुर। ए
बुझ्दैछ भर्खर भर्खर
अब मसान उठाएकोलाई पनि हटाउन सक्ने भनेपछि त शक्ति त खुङ्खारै थिएछ हाम्रो माताजीसँग, ठुलो शक्ति थिएछ मातासँग।
भनेपछि कत्रो शक्ति हो त। त्यत्रो शक्ति थिएन, आउँदैन थियो भने 68 जना लिएर जान कसरी सक्छ?
हो हो, कसरी सक्नु हो,
सक्दैन थिएन।
हामीसँग एकजना जाओस् त आओस् त।
हो त।
दिपक खड्काकी आमाले दिपकले हजुरबाहरू ती माताले सबै लगेछन् यत्रा मान्छे भनेर के भनेर लग्यो भने तँ एउटा लैजा त कसरी लाँदो रहेछस् भनेर छोरालाई भने त दिपक खड्का मन्त्री छ नि उसी आमाले तँ एउटा मान्छे मात्रै लु त खोलामा लिएर जा त कसरी सक्दो रहेछस्, तेरो शक्ति हेरौँ भनेर भनिन् अरे।
हजुर हजुर हजुर। अनि 68 जना लाने भनेपछि त सानो शक्ति त होइन।
भने मैले भन्थेँ
अन्त
सानो शक्ति होइन। अब
त्यो प्रवाह नभई त गएनन् नि।
हजुर हजुर हजुर।
फाल हान्नलाई अब दाउरा काटेका त्यत्र थोरै थिएन अरे, टिनका टिन घिउ ल्याएका दाउरा 500-600
किताब हेर्नुभएको होला नि,
ककाहरू पनि पर्ने
सबै
ए फाल
भएन।
पुस्तक हेर्नुभयो।
हान्नलाई के अरे अग्नि पनि जलाएका।
अग्नि जलाएको 500-600 600-700 1000 1500 क्या काट्ने मान्छे
अग्नि
जलाउन चाहिँ नपाएको,
पनि।
हजुर
फलानालाई
तयारी चाहिँ गरे।
अनि गएर थियो अरे फाल हान्नलाई लाइन बसेको, लाइन बसिसकेपछि अनि अब जुद्ध शमशेरहरू थाहा पाए, थाहा पाएपछि आए, आएपछि अनि फाल हान्न त्यो अग्निमा नदिएर अनि कुन कुन हो भनेर नाम लेख्दै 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 अब लेख्दै ल्याए, एकापट्टि कसैलाई छोड्ने कसैलाई पक्रिने गरेपछि अब त्यो फाल हान्न पाएनन् अग्निमा, नपाए।
हजुर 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 पाएनन्।
अनि माता शुद्ध 12-15 जना पहलमान, त्यो टेकबहादुर होइन पहलमान, डम्बर बहादुर, नरेन्द्र बहादुर, गञ्ज बहादुर, प्रेम नारायण, कृष्ण भक्त, यिनीहरू छोरा मान्छे 10-15 जना पहलमानको हाम्रो बुवा, यिनीहरूलाई चाहिँ अनि पक्रेर हातगढी
हजुर हजुर हजुर। ए
जेल लागे,
ए जेल लगाए।
जेल, अनि हातकडी पछाडि राखेर कनाउन मन कनाउन पाइँदैन अरे, पारी पारी लैरहेछ अरे, समाइरहेछ अरे साङ्लीले,
जेल लागे। अब हातकडी लागेपछि कता
ए
हातकाडी लगाएको छ, कनाउन पाइँदैन।
कन्याउनु,
अनि त्यसरी लगेर अनि भुचुर लगेर अनि मातालाई पनि अब जेल पर्यो भनेर भन्नु भनेर अनि एउटा पार्टीमा मातालाई त्यहाँ राखिदिएर अनि छोरा मान्छे जतिलाई धनकुटा जेल भने।
हजुर हजुर
11 वर्षको फटिकबहादुर हाम्रो दाजु हो, उहाँ पनि लगेको।
हजुर हजुर हजुर। भोजपुर लगे।
बडा हाकिमले नभन्नु बाबु म थिइनँ भन्नु भन्दा नि जाने यत्रो बाबाहरू सबै जान्छन् म पनि जान्छु भनेर भन्नुभयो अरे। अनि पछि 11 वर्षका फटिक बहादुरलाई चाहिँ छोडेर अरूलाई जेल हाल्नु भनेर अनि सबैलाई
ए भने।
हुकुम भयो
जेल हुकुम भयो राजाको, जुद्ध शमशेर भयो।
हजुर हजुर। जुद्ध शमशेरबाट।
अनि 3 सरकार त्यतिखेर, 3 सरकार के थियो अब थियो।
हजुर हजुर। श्री तिन सरकार भन्थे।
अनि उहाँहरू फुत्तै फुत्तै 9 महिना 10 महिना 15 महिना भर्दा हुँदै हुँदै छोडिए।
हजुर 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 हजुर।
माताले छोडाउनु भयो जस्तो के के गरेर भनसुन गरेर कता कता छोडाएपछि अब अन्तिममा चाहिँ पहलमान नरेन्द्र बहादुर, कृष्ण प्रेमनारायण यी चार यति चाहिँ 3 वर्ष पुरा, 3 वर्ष बसेर अनि पुरा भएपछि अनि छोडिदिएर नेलमा लिएर आउनुभएको थियो अरे हातकडी लगाएको।
छोडाउनु भयो। हजुर हजुर। 3-3 वर्ष बस्नुभयो।
ए गहना भनेर जिम्मा लाउनु पऱ्यो हाम्रो बुवाले त मातालाई कसरी ल्याउनु भयो।
ए मातालाई। हैत्तेरी।
अनि त्यसरी जिम्मा लगाएपछि अनि ती पोहोर परासम्म नै झिङ्गटी गरेर हाम्रो घरमा थियो
थियो।
हजुर।
त्यो नेलहरू, उहाँहरूलाई पक्रिने हातकडीहरू थिए पोहोर परासम्म त्यो यसो चिनो राखेको थियो।
ए त्यो हतकडी। आमामामा। भनेपछि जुद्ध शमशेर राणा सरकारले चाहिँ दबाउनै खोजेका रहेछन्।
दबाएको त अनि त्यतातिमा टेकुमा यसरी झुन्ड्याएर त्यो राणाले झुन्ड्याएको थियो नि त।
हजुर
अब अलिकति अपराध गरेपछि त झुन्ड्याएर मार्ने चलन रहेछ नि त त्यतिखेर राणाहरूको।
हजुर हजुर हजुर
हो त्यो राणाहरूलाई त्यहाँ झुन्ड्याएपछि अनि उहाँहरू युद्ध गर्न थाल्नुभयो।
हजुर
अनि राणाहरू त हटाउनु भयो, उहाँहरूले त हटाउनु भयो राणाहरू।
हजुर
अनि अब अरू आए। अनि अहिले त अब राजै हटे नि, राजै हटे।
हजुर। राजै हटे।
अब त
ए योगमाया मातालाई पनि झुन्डाउन खोजेको?
मातालाई त जेल पर्यो भनेर एउटा कुटीमा राखेको,
ए
नलगे
न जेलमा नहालेको माता।
नलगेको। हजुर।
पर्यो भनेर एउटा कुटीमा राख
अब तिमी पनि योगमाया पनि जेल पर्यो है भन्नु भनेर हुकुम दिएर अनि त्यो पार्टीमा राखेर, मन्दिर जस्तो पार्टीमा राखेर अरूलाई जेल हालेको, धनकुटा जेल लगेको, चलनी गर्नु भनेर हुकुम भयो।
ए हजुर हजुर। ए हजुर। ए हजुर
अनि छोरी मान्छे जतिलाई त्यहीँ राखे अनि
हजुर राखे।
मारिहालेको त होइन रहेछ नि, अब
मारेको
हजुर
मरिगएका त थिएनन् नि, मर्न आँटे भनेर त्यत्रो जेलमेल गरे अनि।
हजुर। ए हजुर
होइन होइन फाल हानिसकेका नि।
हजुर।
अब दाउरा ओहिरो अब टिनका टिन घिउ,
घिउ।
त्यत्रो
अनि अब भनेको नमानेकाले, राजाहरूले भनेको
हजुर हजुर।
होइन, आग
नमानेकाले अग्नि प्रवेश
ए
त्यो होमै त भएका थिएनन् नि, भएका थिएनन्।
गर्ने भएका थिएनन्। अनि हुनलाई ठिक्क पर्दाखेरि
ती तयारीमा हुँदा हुँदै यता थाहा
हजुर।
आइगए उनीहरू, सैनिकहरू आइगए,
पाइहाले।
घोडामा आइगए।
घोडामा सबै बुटुटु आइगए। आएपछि त पक्रियो नि त, च्यापच्यापी पक्रिए।
हजुर। ए हजुर।
पक्रेपछि को को हुन् पस्ने भनेपछि सबैलाई अब
आएको फलान्न पाएन,
ए
हान्नै पाएको थिएन सबैलाई। अनि नाम लेख्दै
अग्निमा फलाउन पाएन।
हजुर
एकापट्टि राखे, जेल लानेलाई एकापट्टि, नलानेलाई छोडिदिनेलाई उनीहरूले छानबिन गरे।
गरे।
गरेपछि अब हाम्रो बुवाहरू बडाहरू सबैजनालाई लगे, जेल हतकडी लगे।
हजुर। यसको मेन उद्देश्य चाहिँ माग चाहिँ के थिएछ माताजी अनि?
उहाँहरूको माग के भने अब धर्म शासन चलाउनु, धर्म राज्य गर्नु, अब थिचोमिचो नगर्नु, जालझेल नगर्नु, नोकर चाकर राखेको त्यो बाख्राका पाठा जस्तो बेचबिखन हुन्थ्यो नि त नोकरहरू,
हजुर। थिचोमिचो नगर्नु। हजुर हजुर
त्यो हटाइदिनु हो।
अब उनीहरूको त्यो हटाउनु, अनि सती नजानु,
हजुर।
सती जानेलाई
सती जानु
ए मेन सती प्रथा पनि हटाउनु खोज्नु भएको।
हो हो,
सती प्रथा हो, सती नजानु, अर्काको लुटलाट नगर्ने, यस्तो थिचोमिचो नगर्ने, साना पाथी ठुला पाथी भनेको छ नि त, यी नचलाउने, साँचो व्यवहार गर्ने, यो
हजुर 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 हजुर।
सत्य व्यवहार गर्नु
गर्ने
धर्मको चलन चलाइदिनु माग उहाँहरूको माग।
भन्ने माग।
अब उहाँहरूले कुनै माग पनि हुन्छ भनेर भनेको थियो अरे, कुनै माग पनि पुरा त भएन।
हजुर, पुरा भएन। ए महिला हिंसा बारेमा पनि थिएछ।
महिला हिंसा, महिलालाई अब हिंसा नगर्नु। अनि अहिले त खै त महिलालाई त एकजना महिला नभई काहीँ पनि हुँदैन त, अनि महिलालाई थिचोमिचो नगर्नु, महिलाको पुरुष र महिला बराबरी हुनु भन्ने उहाँहरूको माग हो
हजुर हजुर भन्ने राख्नुभएको थिएछ माग। ए जायज मागै थियो नि त होइन माताजी?
थियो त। अनि अब हो त, अनि अब थिचोमिचो हुन्थ्यो अब महिलालाई अब कहिले के अरे घरमा खाडल खनेर नै
हो त।
हाल्थे
खाडलमा हाल्थे अरे
हाल्थे बुहारीलाई,
अनि है तेरिका।
बुहारीलाई।
बुहारी।
आमा।
अनि त्यस्तो थिचोमिचो
अनि सती प्रथामा पनि त अब श्रीमान बितेपछि त लखटी लखटी मार्थ्यो अरे नि त।
ल। अनि लखेटेर उतो ढुङ्गो छँदैछ,
अनि चितामा लगेर हाल्छ।
ए जिउँदै।
एउटा ढुङ्गो त्यहाँ पर छ सतीघाटमा, सतीघाटमा छ, त्यहाँको माझी आएर अनि माथि भागेर माथि चढेको अरे, ओह्रालेर त्यही बाँसले हानेर
हजुर सतीघाटमा
हिर्का
अनि मारेर त्यहीँ हालिदिएको।
मारेर लगाइदिए। है तेरिका।
अनि त्यो हटाउनु भयो,
अनि पछि एकजना चाहिँ भाग्यो, त्यो हटाउनु भयो
हजुर। ए
त्यो हटाउनु भयो।
उहाँले। अब
जिउँदै जलाउने रहेछ नि होइन माताजी?
जिम्दै जिम्दै सती
जिम्दै जल्नु पर्ने,
आम्मामामा।
भनेपछि जिम्दै,
जिम्दै। अब नानी भर्खर सुत्केरी भएको छ, अब ऊ श्रीमान गएपछि जानु पर्यो सँगैसँगै, छोडिदियो छोराछोरी, रुवाबासी पार्दै हिँड्यो।
है तेरिका। है तेरि। है तेरि।
अनि
त्यो हटाएर राम्रो गर्नुभयो माताजीले।
त्यो त कति हो कति नि,
त्यस्तो हटाउनु भयो, त्यो हटाउनु भयो।
हजुर हजुर
अब नोकर चाकर राखेपछि कमारा कमारी थिए नि त, कमारा कमारी अब छोराछोरी अर्काको, उनीहरूको बाबुआमाको खटन नहुने, अब त्यो धनीको खटन,
हजुर हजुर।
त्यो हटो
नोकर चाकर त्यो हट्यो।
हट्यो। धेरै राम्रो कामहरू गर्नुभयो।
थुप्रै थुप्रै गर्नुभयो उहाँले। अनि अब गर्दा गर्दै अब सबै अब गरिब गुरुबा एकामय, धनी गरिब एकामय, धनीको गरिबको हिंसा नगर्ने, अब दबाब नदिनु, अब सबै एउटै हो।
हजुर हजुर हजुर। तर माताजीले अन्त्यमा आएर चाहिँ यो यस्तो निर्णय कसरी गर्नुभयो होला? अब बाँचेर सङ्घर्ष गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ समाधि लिएर सङ्घर्ष गर्नुभयो।
समाधि अब तिमीहरूले गरेनौ, अब तिमीहरूले भनेको मानेनौ, हामी अब यस्तो किन बाँच्नु हामी?
किन बस्नु, किन रहनु
हजुर
अब हामीले भनेको तिमीहरू टेरेनौ भने हामी किन बाँचिरहनु?
हजुर
बाँचेर हामीले केही गर्न सकेनौँ, कसैको उद्धार गर्न सकेनौँ भने किन बाँच्ने त भनेको यो उहाँहरूको सोचाइ।
भन्ने उहाँहरूको सोचाइ भयो।
अब जाउँ यस्ता ठाउँ उसमा किन बसिरहनु, आखिर दुश्मन हुन् यहाँ।
यो दुश्मनमा।
हजुर
अब उनीहरूले अब साँचा व्यवहार गरेनन्, अब साना सानो पाथी चलाए, अब ब्याजमा डबल टेबल बनाए।
हजुर हजुर हजुर।
अनि अब त्यो यस्तो नगरौँ भन्दाखेरि उनी धर्म राजा मानेनन्, उनीहरूले आफ्नो सुर छोडेनन्।
मानेनन्।
नछोडेपछि कोही कोही त गर्छौँ चाहिँ भनेछन्।
अनि गरेनन्, गरिहालेनन् समाधि।
भनेर चाहिँ समाधि लिनुभयो।
अनि जाउँ अब यस्तालाई किन हामी भनेको नमानेपछि के बसाइ भयो, आखिर नगई हुँदैन भनेर अनि अलि छानिएर यो काम नहुने नहुने अलिकति छोराछोरी मसिना हुने घरैमा बसे, व्यवहार हुने घरैमा बसे।
हजुर हजुर
अनि अलिकति यो जुन अहिले चलन हुन्छ नि त, अब माताको यो थियो त्यो थियो भन्नेहरू अलिक त्यस्ता खाललाई हाम्रो बुवाहरू त्यस्ता खाललाई राख्नुभयो उहाँले।
हजुर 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 हजुर
यो बस जाने, यो नजाने, यो जाने, यो नजाने छानपिन गरेर यही पिपलका गाछीमा यही बत्ती बालेर आफ्नो बत्ती लिएर निस्केर
हजुर। ए हजुर।
जानुभएको
जानुभएको अरे।
ए राति।
अरे
बिहान 8 बजेतिर हो,
बिहान 8 बजे
ए हजुर।
8 बजेतिर एकादशीको दिन।
हरिशयनी एकादशीको दिन।
अनि 8 बजे
को दिन बिहान 8 बजे।
बिहान 8।
एकादशीको दिन हामी यसो भजन कीर्तन उहाँको नाममा बत्ती बाल्छौँ।
ठुलो एकादशी
हजुर। ए
अब त्यस्तै त्यस्तै छ। अब हाम्रो पनि त्यही हो। अब जात अब काटिदिन्थे नि त मान्छे त अब अर्काले एउटाकी श्रीमती अर्काले लगो भने अब दबाबमा पनि राख्नुपर्ने, नभए काटिहाल्थ्यो नि त जारलाई।
हजुर। हो त,
त्यो अब छुट आफ्नो खुसी खुसी गर्ने, जसलाई जसलाई मनपर्छ, जहाँ खुसी हुन्छन् त्यहीँ छोडिदिने।
छुट भयो, खुसी भयो। हजुर।
अब बिहे गरेपछि अब राँडी नै भएर बसेर दबाब हुनुपर्ने, त्यो बिहा गर्न नि पाउने।
पाउने
अहिले त गर्न पनि थाल्यो त, यहाँ ऊ त मोबाइलमा बिहा गरिदिएको छ सासूले,
थाले त माताजी।
हो त सासू
सासूले कति ठाउँ बिहा गरिदिइसक्यो नि माताजी?
बिहा पनि गरिदिएको छ
के गरिदिइसके अन्त
हजुर गरिदिइसक्यो माताजी।
अहिले। त्यो पनि थियो,
दोडा नानीको आमा पो त
हजुर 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 हजुर।
त्यो पनि बिहा गरेर अस्ति मोबाइलमा देखाएको थिएँ मैले।
उसै उसै राम्रो केटा खोजेर
ए
बिहा गरिरहेका छन्।
बिहा पनि गर्ने, त्यो पनि उहाँले माग राखेको, त्यो पनि राखेको।
गरिदियो, माग राख्नु भएको थियो। ए हजुर हजुर। भनेपछि त जे जे भन्नुभएको थियो त्यो सबै पुगिरहेको छ होइन माताजी?
अहिले पुग्यो नि त,
अहिले त पुग्यो,
सबै
अब पुग्यो।
अहिलेसम्म पुगिराखेको।
पुग्यो, सबै पुग्यो।
अनि अब कामी दमाई छेत्री बाहुन थाहा छुट्थ्यो होइन,
अहिले पुग्यो।
हजुर।
उहाँले एकामय
भविष्यवाणी उहाँले गर्नुभएको ठ्याक्कै पुगिरहेको छ।
सबै भयो, तर उहाँले आफै चलाइदिनु भयो।
हजुर
बोकेको खाना नहुने, बाहिर बाहिर ल्याएर नखानु पर्ने, अब चोलो फुकालेर पकाएर खाना दिनु पर्यो, ऊ चुलामाथि चौका चौका हुन्थे, नआगेर ऊ फुत्त चुलामाथि जानुपर्ने।
हजुर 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 हजुर
अब यी सबै छोडेर उहाँहरूको त यत्रो ताउलामा पकाउँथे अरे, यहाँ ऊ तल लगेर खान्थे अरे सबैजनाले।
हजुर। सबैजना मिलेर।
सबैजना मिलेर।
ए
अनि त्यो पनि छुट्यो।
अनि त्यसो गरिदिएपछि त अब सबैलाई भयो
हजुर।
अब अहिले
नि,
सबैलाई भयो।
त जसले पनि खायो, जहाँ पनि
सबैलाई
हजुर भयो।
खायो, भयो खाए।
हजुर हजुर
अब तेरो मेरो छुटिएन, अब तँ म छुटिएन जम्मा
त्यो पनि नगरौँ, कन्ट्रोल नगरौँ भनेर एकामय पारिदिनु भयो।
हजुर हजुर। ए
सबैलाई एकामय पार्नुभयो। अब कमिनी दमिनी उनीहरू मान्छे उत्तिकै हुन् सबै।
मान्छे उत्तिकै हुन्।
अब छेत्री बाहुन अब मतवाली जात नि त, जात पनि एउटै त हो नि भनेर उहाँले एकामय बनाइदिनु भयो।
हजुर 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 हजुर
जुन
बाहुनलाई ढाँटेर नखाऊ,
नखाऊ, बाहुनलाई पनि भन्यो यसरी क्रिया गराएर ढाँटेर छलेर नखाऊ
छलेर नखाऊ।
हजुर
भनेर क्रिया गराउँदाखेरि पनि त्यही हिसाबले क्रिया गराउनु भयो। यसो पानी चोखिने त्यस्तै त्यस्तै
हजुर। ए धेरै कुराहरू चाहिँ सहुलियत गर्नुभएछ माताजीले।
सबै थोक नै उहाँले सबै थोक नै सृष्टिमा हुने जति गर्नुभयो।
हजुर हजुर। अहिले त्यो सबै अब लागू भइरहेको छ होइन त माताजी?
हुँदैछ हुँदैछ हुँदैछ, अहिले पनि गर्दैछन्।
ए माताजी, मैले एउटा कुरा नबुझेको चाहिँ योगमाया प्रतिष्ठान भनेर पारी गौडेनीमा पनि राखिएको रहेछ, अनि यहाँ पनि झन् उहाँभन्दा पुरानो भनेर भनिएको छ। खास चाहिँ कतातिरको चाहिँ सही हो माताजी?
ठाउँ ठाउँ सही कुन हो भन्नु
यसो भयो, ठाउँ
हजुर हजुर। ठाउँ सही कुन हो?
खोजेको,
कुन ठाउँ सही यही हो।
हजुर हजुर
अब त्यो पारी चाहिँ के भयो भने अब बस्नेतहरूको धेरै जग्गा हो।
ठाउँ सही यही हो।
अनि माताका नाउँमा, शक्ति माताका नाउँमा हिमाल जाँदा 5-6 महिना त्यहाँ बस्नुभएछ।
हजुर हजुर हजुर
बसेपछि उहाँहरूले हाम्रा बाबुबाजेहरूले तपस्या गरेनन्, त्यहाँ तपस्या गरेन।
हजुर। ए तपस्या गर्नुभएछ। हजुर
अनि उहाँहरूले दान गर्नुभयो त्यहाँ 120 रोपनी कति निकै छ।
हजुर
अनि त्यो बाँझो थियो, त्यो बाँझो भएपछि अब यो मातालाई हामी चढाउँछौँ भनेर ती बस्नेतहरूले, नरेन्द्र बहादुर गञ्जबहादुरहरूले अनि उनको आमाका नाममा विश्व शिवकुमारी भन्ने पिर्तए भनेर माताका नाममा ब्याउँदा ब्याउँदा 7वटा गाई पालेका थिए अरे।
हजुर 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 हजुर
7वटा गाई त्यहाँ अनि गौचरण है अब यो भनेर ब्याउँदा ब्याउँदैको गाई दान गरेर मातालाई दिएको।
हजुर हजुर हजुर।
त्यो गौ त्यो ठाउँ मातालाई दिएपछि माताले नुन ल्याउन लाएर यो गौचरण है, अब गौ रुन्छिन्
ए हजुर हजुर हजुर।
तिमी के खान्छौ त अब
धरा धरा घुम्दैनौ भनेको छ।
हजुर।
यही खाऊ भनेर
हजुर।
यही गौचरण हो है यो चाहिँ।
गौचरण है भन्नुभएको अरे।
गौ रुन्छिन् गुवालीमा झट्ट फुँदैन, चरण सम्झी रुन्छिन् धुरु धुरु भनेको छ नि त बाढीमा पनि।
ए हजुर। हजुर हजुर।
अनि गौ मातालाई उहाँहरूले दान गरेको हो।
ए हुन्छ हुन्छ, प्रसादको रूपमा।
अनि दान गरेर अनि त्यो त्यसै बाँझै थियो, गौ चरिरहन्थे।
हजुर हजुर हजुर।
गौ चर्दा चर्दै चर्दा चर्दै गौडिनी नाम रह्यो त्यसको, गौडिनी नाम भयो।
ए गाई चर्ने ठाउँ भएर गौडेनी भयो।
अहिले हामीले त बैवर्त भन्छौँ, माताले पनि दिएको हो त्यो।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यसो हुँदा पनि यो मोहन बस्नेत अब रिटायर भयो, परराष्ट्र मन्त्रालयमा थियो, गञ्जबहादुरकै नाति हो त्यो।
हजुर हजुर हजुर। हजुर। ए
त्यो। अनि उसले अब विकास गर्यो।
हजुर।
विकास गरेपछि के गर्ने त भन्दा अब पैसा ल्याए, पैसा ल्याएपछि अब नाम त्यहाँ मन्दिरहरू पनि बनाए।
हजुर।
अलिकति
हजुर।
झुटो बोल्यो
झुटो बोले,
हजुर। ए झुटो पनि बोल्नुभयो।
उसले,
यो। अनि अब यो सही
ठाउँ यो थियो नि त,
हजुर।
ठाउँलाई ऊ सही बनाएपछि झुटो
हामी यो बनाउँछु भनेर
ए हजुर हजुर।
यो ठाउँ बनाउँछु भनेर पहिले सुरुमा गर्यो।
माथि
हजुर।
यो माताका नाउँमा जम्मा झन्डै 50 रोपनी जति छ, यहीँ चाहिँ 17 रोपनी छ, हाम्रो बुवाले नै दिनुभयो।
हजुर। हजुर हजुर।
यहाँ अरू भाइ दाजुभाइहरूले पनि दिएका वरिपरि छन्, ऊ तल पनि छ।
हजुर।
गर्दा झन्डै 50,000 रोपनी जति यहाँ छ।
गुठीका जग्गा।
गुठी माताका नाममा, उहाँ गुठी छैन, ऊ गौचरण हो।
माताकामा। हजुर। हजुर।
अब उसले त्यो गुठी खोइ कहाँ हो, एक रोपनी खोजेर गाउँमा रोपेर अनि यो हो भनेर उसले झुटो कुरो गरेर यहाँलाई भनेर पैसा माग्यो।
हजुर। हजुर। हजुर हजुर।
यहाँ पैसा मागेपछि जब पैसा आउन थालेपछि ऊ बनाउन थाल्यो गौडिनी, गौडिनी बनाउन थाल्यो।
गौडेनी बनाउन थाल्यो।
बनाउँदा बनाउँदै अब पैसा आउँदा आउँदै
ए हजुर।
श्रेष्ठ चाहिँ यहाँको।
श्रेष्ठ यहाँको हो, यहाँको श्रेष्ठ लिएर गएर यो हो भनेर लगेपछि पैसा लग्यो उहाँ, सही ठाउँ यो थियो।
ए हजुर हजुर। हजुर। ए सही ठाउँ चाहिँ यो हो होइन त माताजी? हजुर।
अनि त्यसमा 1 करोड पैसा, 1 करोड 17 लाख रुपियाँ आउँदाखेरि यतो यो शक्तिपीठले मुद्दा गर्यो, यो त गौचरण हो, वन हो, त्यो वनमा छ।
हजुर। हजुर। हजुर।
अनि अलिकति माथि त्यो मन्दिर भएको, अहिले मन्दिर भएको ठाउँ चाहिँ त्यहीँ डम्बरबहादुर बस्नेतले यहाँ तल नर्मदेश्वरलाई 12, 12.5, माथि मन्दिरलाई 12.5 मात्रै छ त्यहाँ जग्गा ऐलानी चाहिँ त्यो दिएको दान गरेको छ त्यति।
हजुर। हजुर हजुर। हजुर। हजुर।
अब अरू सबै रोपनी ऊ छ, गौचरणमा वन छ त्यो,
एउटा
हजुर।
अनि गौचरण राखेको।
ए
अब उसले परराष्ट्र मन्त्रालयमा बस्यो 25-30 वर्ष, अनि रिटायर भयो, उहीँ चिनजानी भयो।
हजुर।
उसले आफ्नो बनाएर त्यसो गरेपछि अनि प्रतिष्ठान अब राखो नाम राखेर, नाम राखेपछि त्यो त्यसको नाम त गौडिनी हो।
प्रतिष्ठान हो। हजुर हजुर। हजुर। ए योगमाया स्मृति प्रतिष्ठान राख्नु भएको रहेछ नि त।
गौचरण भएर माताले राखेको गौचरण हो त्यो राखेको छ अहिले।
हजुर हजुर हजुर।
पछि गएर राख्यो उसले, गर्न
पछि त्यहाँ गर्न थालेपछि
हजुर हजुर।
थालेपछि त्यो नाम राखे।
पैसा त त्यसै त नदिने भयो नि त।
हो हो हो।
अनि यताको नाम पहिले गरेर अनि उता नाम राखेर उता पैसा लगेर अहिले त्यहाँ झगडा छ।
हजुर हजुर। त्यही त माताजी, यो त अन्याय भयो नि त नि अब।
यता यहाँ अन्याय भइरहेको छ त अब के गर्ने त, अब गरे यताकाले गर्न सक्दैन, गरेनन्, मुद्दा त हालेको छ, मुद्दा छ त्यहाँ।
हजुर। हजुर। ए
ठाउँ यो हो भने यसको नाम गरेर श्रेष्ठ यहाँको लिएर यहाँको समितिले दियो।
अब यहाँको श्रेष्ठ लगाएर उहाँ बस्यो भनेर।
अब सबै थोक गर्ने मोहन बस्ने त अधिकारी है भनेर अधिकार दियो लेखेर।
हजुर हजुर।
यति लामो हामी पनि गयौँ है, कागज फिर्काएर नि ल्याएँ मैले त। ल्याएपछि पछि फेरि के के गरेर दिएँ उसैलाई, ल्याएपछि लगो र अनि उसले दर्ता गरेर पैसा
हजुर।
होइन, यहाँ गर्ने भनेर यहाँका मान्छेले
ल्याए।
ए
सबैले सही गरिदिए,
सबैले सही गरिदिएको, अध्यक्षले पनि गरिदिएको।
हजुर। ए
अध्यक्ष शुद्धले गरिदियो यहाँ
एकदम यहाँनिर चाहिँ यस्तरा उस्तारे गरेर पैसा ल्याएर यहाँ गर्ने भनेर
गर्ने भने पहिले
हजुर।
आखिरीमा यहाँको श्रेष्ठ लगेपछि पैसा उहाँ लगेर गर्न
उता पारी लगेर नाम राख्यो।
ए हजुर हजुर।
थाले।
अनि पैसा आएपछि मन्दिर बनाउन थाल्यो।
गर्न थालेपछि अब यिनीहरूले मुद्दा हाले, यतापट्टिकाले होइन, नेपाल डाँडाले मुद्दा हालो।
हजुर। हजुर। हजुर।
अनि त्यो मुद्दा त अहिले सकेको पनि छैन होला, चल्दै होला।
छ छ सात छ, मलाई चिप्ल्याइहाले भन्दै थियो पोहोर आएर।
अनि यो होइन, यो होइन गौडिनी, यो गौडिनी हो, यो मध्यवेशी हो, माता बस्नुभएको यो मन्दिरमा हो, यो पिपलमा।
हजुर। हो। हजुर।
यो पिपल कसरी भने एउटा काग र रुपियाँ आयो अरे।
हजुर।
अनि तल गर्भवास बस्नु भएको छ, यहाँ तल छ मन्दिर छ एउटा बनाएको हो, त्यहाँ बसेर अनि भक्तहरूले ल्याए।
ए हजुर हजुर। हजुर हजुर हजुर।
6 महिना बस्नुभएको गर्भवास, मरी बाँची केही थाहा नपाएपछि एउटा लौरो दिएपछि ढ्याक ढ्याक गरेछन् रसिन जिम्दै भनेर।
हजुर। हजुर।
अनि 6 महिना बसेर अनि त्यहाँबाट पुगेपछि त्यहाँ शङ्खेश्वर महादेव थियो त्यहाँ गङ्गाजी त्यहाँ छेउमा हो, त्यहाँ बस्नुभयो।
हजुर।
त्यहाँबाट त्यहाँ बस्नुभयो। त्यस पछाडि ल्याए यहाँ। अनि झुप्री बनाएर यहाँबाट यसो सानो चौतारो जस्तो बनाएर राखिदिरहेको थिएँ। हरेर काग र रुपी आयो अरे।
हजुर।
अनि एउटा पाउमा रुपीले ल्यायो अरे पिपलको दानो, कागले ल्यायो अरे खिराको।
नानो। हजुर
खिर्राको दान खिर्रो हामीले देख्दा थियो,
अनि त्यो लु त, अनि लु त भनेर तिमीले किन ल्यायौ, ल्याउ त भइगयो भनेर उडेर गयो अरे।
हजुर। ए
अनि यसो दलिदिएर त्यो बढेको त्यो खिरो चाहिँ पछि पनि थियो।
हजुर हजुर। ए हजुर।
अलि पछि हामीले पुरै थाहा पायौँ त्यो खिर्रो
अनि मऱ्यो अहिले त्यहीँदेखि
ए हजुर।
पछि मऱ्यो।
मुलतिर रोपिदिनु हामीले थाहा पाएको
ए हजुरले देख्नु पनि खिर्रो थियो।
खिर्रो त थियो
होइन, खिरो थियो, हामीले देख्दा नि
ए
खिर्रो
खिरो थियो, त्यत्तिकै बुढो भएर सुक्यो। यो पनि लड्दैछ, 4पल्ट लडिसक्यो, यो
यो लड्दैछ।
ए
4पल्ट भइसक्यो।
अब यो ठुटो हुने रहेछ भन्दैछौँ,
पिपल पनि भाँचिँदैछ।
अब एउटा भाँचिँदैछन्, थुप्रो छ,
भाँचिँदैछ, ठुल्ठुला हाँगा
ए
हाँगा भाँचिए।
भाँचिँदैछन्, ठुल्ठुला
हजुर।
यो उहाँले त्यसरी रोपेको हो यो।
भाँचिँदैछन्।
यहीँ बसेर अनि यहीँबाट जलसमाधि जानुभएको हो, बत्ती बालेर
ए हजुर हजुर। ए
पोहोर पनि भएको थियो,
सबैजना यही
यही पिपलका फेदाबाट।
परार पनि भएको थियो, परारै पनि थियो।
पिपलका फेदामा। उहाँ चाहिँ त्यस्तै हो, त्यो गरेको गौडिनीमा
अब तपाईँ आफै बुझ्नु न, मन्दिर यो हो, उहाँले तपस्या गरेको,
हजुर हजुर हजुर
यसबाट उत्पन्न भएको,
ध्यान गरेको यो कुटी हो।
हजुर हजुर हजुर।
ध्यान गरेको यो कुटी। अब फेरि उहाँहरूको देहान्त पनि यहीँबाटै भएको
भएको।
तर उसले त उहाँ देखायो,
भएपछि उहाँ देखाएको
हजुर
युट्युबमा देखाएको छ अरे
छ।
हजुर हजुर
पारिपट्टि।
अब जन्म पनि यहीँ नै हो,
अनि
हजुर हजुर।
यही ठाउँमा,
सिमले यहीँ माथि, यहाँ माथि
सिमलेमै भयो।
यो हाम्रै ठाउँमा, हामी छिमेकी हो।
हजुर, हाम्रो टिका सरहरूको जिजू हजुरआमा,
ठिक। टिका सर बुढी फुपू त्यस्तै,
टिका सरको फुपू ज्यामै हो।
हजुरआमै, फुपू
हजुरआमै,
हजुर,
हजुरआमै।
बुढी हजुरआमै।
फुपू हजुरआमा,
हजुर
अनि त्यसरी यहाँ
फुपू ज्यामै भन्छन्,
हजुर हजुर
यो बसेपछि सबै यो छ।
फुपू ज्यामै।
अनि उहाँ युट्युबमा उहाँ पनि हो भनेर देखाएछन्। अनि पछि कहाँ चाहिँ रहेछ भनेर पत्तो लगाउन आए मन्त्रीहरू, 200-300 मान्छे नै आए।
हजुर हजुर हजुर
भनेपछि यता सबैले भनेपछि ठहरो यहाँ फलाने ढुङ्गो छँदैछ छँदैछ।
हजुर। हो, छँदैछ।
अनि यही ढुङ्गाबाट हो भनेपछि अनि
अब अहिले यो ढुङ्गा
हजुर
बगायो,
हेर्ने मान्छे धेरै धेरै नै आइराखेका छन्।
आए।
हजुर हजुर।
फेरि फेरि उसले के गर्यो भने त्यो ढुङ्गो अरूले कसैले उसमा फेसबुकमा नै हाल्यो, ढुङ्गो लानलाई मोहनले अब ढुङ्गो
ए
यहाँ खनो पनि
पनि लानु भनेर खन्यो,
हजुर।
यो फलानेको
डोजर
खाना पनि
ठाउँ
लायो, डोजर लाएर
ए डोजर पनि लगाए।
लगाए
खाडल बनाइदियो।
खाना
आम्मा।
खाडल बनाउँदै हाम्रो यहाँको अध्यक्ष पुगेछ।
खाना
त्यो डोजरले खन्दा खन्दै अनि ढुङ्गो त
हजुर हजुर
भेटेछन्,
सानो सानै रहेछ क्यार होइन, यसरी
हजुर हजुर
सानो सानै छ,
माथि माथि भएको रहेछ।
हजुर।
अनि त्यो फलानेको ढुङ्गो त्यो लानलाई अनि
ए हजुर, अध्यक्ष आएपछि दिनु भएन।
खपिएको छ,
अध्यक्षले थाहा पायो, देख्यो,
दिएन दिएन।
हजुर।
देखेपछि उसले ढुङ्गा मुढा के के गर्यो जान दिएन। अनि सबै गाउँलेले अनि माता गएको ढुङ्गो लानलाई यसले यसो गरेको
ए हजुर।
सबै मुलाएर आएर
भनेर उनीहरूलाई खनिए।
ए
सबै खनिएपछि उनीहरूले उसले छोडिदिएर त्यहाँ
पठाइदियो अदस्य सबैतिर
हजुर
पुर्यो। अनि त्यो लान पाएन, ढुङ्गो
सबैतिर
हजुर हजुर।
लान पाएन भन्न चाहिँ पारिपट्टि अब यो ढुङ्गो लगेर पारी मरेको फलानेको भन्न पारेको थियो। यो ठगको महाराजा राजा कसैले सकेनन्, बस्ने चाहिँ हो ऊ।
ए हजुर। यसमा पनि हजुरको पनि चित्त चाहिँ बुझेको छैन।
हामी कहाँ बुझ्छ त अनि, अब जानी जानी यहाँ छ, ओडा थियो माता उहाँ
होइन,
हजुर
बसेको,
हामीबाट यस्तो बुझ्न सक्नु भएन भने यो समाजबाट बुझ्दा पनि तपाईँले सबै थाहा पाउनुहुन्छ कहाँ
हजुर हजुर
सबैले थाहा पाइन्छ।
हो भन्ने कुरो।
हजुर। होइन, थाहा भइसक्यो हामीलाई त होइन। अब आमा माताजीहरूले यत्रो भनिसक्नु भएपछि थाहा त भइहाल्यो।
त्यही थाहा भयो।
अनि एउटा राष्ट्रपति ल्याउँछु भनेपछि एउटा बाबाजी आएनन्, यहाँ बनाउँछु पुराण बनाउँछु लाउँछु भन्दा लाउन सकेन। एउटा बाबाजी ल्याए देशबाट, देशबाट कहाँ इन्डियाबाट बाबाजी ल्याएपछि प्रवचन गर्दा अनि गएको ठाउँ कहाँ हो त समाधि भन्दा उनले उहाँ देखाएको रहेछ
पोहोर के राष्ट्रपति पनि आए,
हजुर हजुर
पहिले। अनि यहाँको मान्छेले अब यो हो भनेर भनेपछि लु देखा मलाई देखा भनेर यता लिएर आएछन् र त्यहाँ हेरे अनि अलिअलि पैसा त्यहाँ दिए,
हजुर। धेरै।
तर्पण सर्पण गरे त्यहीँ आएर।
सर्पण सर्पण दियो अरे यहीँ सबै थोक यिनीहरू सबैजना गएर
हजुर हजुर। ए
पोहोर के
अनि यहीँ आयो नि त अब।
हजुर हजुर
राष्ट्रपतिको पनि
अनि
हेलिकप्टर आएर यिनै
के जाति हेलिकप्टर त्यहीँ बसेर तर्पण सर्पण गरेको।
हजुर। ए हजुर हजुर।
राष्ट्रपति यहाँ नल्याउने उहीँ ल्याउने भनेको त राष्ट्रपति यतै चाहिँ राखे फेरि।
उहाँ ल्याउनलाई उहाँ फिल्ड खनेर ठिक पारे,
ए हजुर हजुर।
यिनै हेलिकप्टर ल्याएर राखे।
यही घारीमा आएर बसौँ।
अनि गाडीमा
अनि यहीँ ल्याएछ
ए
राष्ट्रपति
आर्मीहरूले। अब सबैले साँचो कुरो त कहाँ
गाडी गाडीमा गयो
साँचो कुरो लोग्दैन नि त माताजी।
ठर्छ,
राष्ट्रपति।
ठहर्यो, अब साँच्चै ठहर्यो,
ठर्दैन नि त, झुट्टो
हो,
झुटो
ठर्दैन नि त
झुटो ठहर्दैन।
ठहरेन नि।
साँचा ठाउँलाई।
त्यसो गरेर अहिले पनि वर्षको 1 लाख रुपियाँ आउने बनाएको छ अरे। अब 9जना मान्छे हो कि 13जना मान्छेको भत्ता ल्याएको छ अरे त्यहाँ
ए हजुर हजुर।
उहाँ लेखेर। अब यहाँ मान्छे छैन, एउटा बाबाजी बसिरहेछन्, एउटा
यहाँ
ए
बाजी पनि भर्खर आएर बसेको
जान दुई तिन त थिए, त्यो पनि
हजुर।
चरो
छ, त्यही पनि हिँडे।
हिँडेछन्।
केही छैन त्यहाँ।
हिँडे।
त्यहाँ चाहिँ अलिकति त्यो अलिकति गौडिनीमा अलि अर्कै चिज पनि बसेको हुन्छ त्यहाँ, अनि बिमारी पनि हुन्छन् त्यहाँ
हिजो हामी योबाट आउँदाखेरि त्यता निक्ल्यो, एउटा चरो पनि
ए
निकैजना, 7-8जना त बिरामी नै भएर हिँडे
ए बिरामी पनि पर्छन्।
त्यहाँ पर्छ, बिरामी पर्छन् त।
ए भूत प्रेतहरू लाग्छन् क्यारे?
अनि एउटा बाहुन आएर थियो विष्णु बाहुन, तिनीहरूले होम गरेका गरे गरेका गरे गरेका गरे गरेर
अब के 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 भन्थे,
पुराहरू पनि तयारी आएका त्योहरू
अनि अलिक चाहिँ त्यो छोड्यो, त्यस्तो अलिक छोड्यो त्यो
हजुर हजुर।
कतै केही
होम गरेको गरे गरेर।
ए
छैन।
तपस्या गर्नुभएको गुफा पनि रहेछ नि त होइन माताजी त्यहाँ?
त्यो गुफा छ कि, त्यही गुफाको त कुरा, त्यो गुफामा सबैजना बसे।
हजुर। ए हजुर
अनि पछि पछि हाम्रो आमाहरू पनि बसे,
हजुर।
हामी नै पनि
हामी पनि बस्यौँ।
ए तपाईँहरू पनि त्यो गुफामा बस्नुभयो?
बस्यौँ एक महिना
अब त्यहाँ घन्टा चम्मर बज्थे, गाई कराउँथे, बाघ कराउँथे,
हजुर।
शङ्ख बस्थे।
ए ए बाघ कराउने गाई कराउने गर्थ्यो?
शङ्ख बज्थे त्यहाँ गर्थे। अब त्यहाँ बसे धेरै
बसेपछि
हजुर
ठुल्ठुला मान्छेहरू, स्वामीजीहरू बस्नुभयो।
हजुर
माता त बस्नुभएको भन्दैनन् त्यहाँ, स्वामीजी बस्नुभएको।
हजुर
अनि त्यहाँ मुकुन्द बस्नेतको बुवाहरू 3 वर्ष
हजुर। योगमाया माता पनि त्यो मन्दिर के अरे गुफामा बस्नु भएको अरे भन्छ नि
फुकेर आउँदाखेरि
त्यो बस्न
त।
बाहिर बस्नु भएको
चाहिँ हामीले त त्यो चाहिँ भनेनन् हामीलाई चाहिँ त्यो कुरो, त्यो
हजुर। ए
अघि बुझ्नेहरूले त त्यहाँ बस्नुभयो भनेनन्, माथि डाँडामा
स्वामीजी भनेनन्।
ए
चाहिँ अलिक दिन बस्नु,
डाँडामा चाहिँ 6 महिना बसेको,
हजुर हजुर।
6 महिना
6 महिना बसेर त्यही गोचर
ए
बसेर त्यहीँबाट सवार भएको भनेको छ,
हिमाल
हजुर।
हिमाल
जानुभएको भनेको छ।
ए
जानुभएको।
अनि पछि पछि यिनीहरूले हुँदै हुँदै ल्याउँदा माता बसेको बनाएको छ।
हजुर हजुर
अनि यो माता बसेको ठाउँ ओडार बनाउँछु भनेर पैसा ल्यायो, पैसा ल्याएर अनि छानो पनि बनायो।
हजुर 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 हजुर
छानो बनाएर अनि अब पहिले त उहाँहरू बस्दाखेरि त ढुङ्गाको गाह्रो थियो, पर्खाल
हजुर हजुर हजुर
यति थियो, पर्खाल थियो,
अलिकति एउटा
हजुर
यति थियो।
आँप पनि रोपेको थियो, आँपाको दुईवटा आँप पनि थिए। अनि ती हामी पनि बस्थ्यौँ,
अहिले त त्यो बनाउने
हजुर
त्यहाँ पनि बस्थ्यौँ।
भएर
अनि उसले बनायो। पछि त के गर्यो भने एकपल्ट गयौँ हामी पनि तपस गर्थ्यौँ, गएको त आरावा लगाएका रहेछन् त्यहाँ।
हजुर।
आरावाले त ए मासु पकाएर ती खानेकुरो पकाएर छोपछाप पारेर राखेको रहेछ भित्र।
भित्र?
त्यहाँ दर्शन गर्न गएको त पहिले त त्रिशुल गाडेको थियो, धुनी थियो यत्र यत्र।
अरे राम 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 राम।
त्यस्तो भएपछि त्यहाँदेखि जान हामी पनि छोड्यौँ,
गयो।
ए हजुर।
गएनौँ।
अहिले त हामी नै गएका छौँ,
म अघि गएको थिएँ, डर लाग्यो माताजी मलाई त, भित्र पसिनँ म त, डर लागेर बाहिरबाटै फर्किहालेँ।
डर लाग्यो कि फर्किहाल्नु।
त्यस्तो बनायो क्या, छानो पनि बनायो, छानो
हजुर
त्यो माता बस्नुभयो भनेको चाहिँ
थिएन।
अब हिजो चाहिँ
सुनेको छैन, थिएन
हजुर हजुर
हामीले चाहिँ
अघिका मान्छेले चाहिँ।
हजुर
अहिलेकाले त अब त्यहाँ भनेकै छन्,
अहिले त बस्नु भएको अरे भन्ने प्रभाव बनाएको छ।
हजुर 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 हजुर।
बनाएको छ।
ए
अब त्यो 6 महिना हिमाल जाँदा बसेको भनेको चाहिँ छ माथि।
अघि हामीले बुझेसम्म चाहिँ माथि चाहिँ बस्नुभएको याद
ए तर त्यो के अरे गुफाभित्र चाहिँ बस्नुभयो भन्ने हजुरहरूलाई थाहा छैन?
छैन छैन छैन।
छैन छैन छैन।
ए
एउटा बाबाजी 22 दिन बसे, काला बाबा,
यता के जाति त्यो काला बाबा बसे, हामीले जानिकन।
हजुर
हामी पनि बस्यौँ।
अनि प्रेम नारायण भन्नुहुन्थ्यो, बस्नुभएको अरे
हजुर हजुर।
3 वर्ष
2-3
ए
बस्नुभयो अरे
वर्ष बस्नुभएको।
हजुर हजुर।
स्वामीजी, बस्नुभयो अरे।
ए
त्यो चाहिँ सुनेको थियो। अब अहिले चाहिँ माता नै
माता चाहिँ माथा माथि बस्नुभयो,
हजुर हजुर हजुर
बसेको अरे भन्छन्। अब के लाग्छ त अब त्यहाँ
प्रेमजी तल बस्नुभएको अरे भनेर
हजुर।
अरे अरे भनेपछि
वास्तविक कुरा चाहिँ त्यो रहेछ नि त होइन माताजी? नबस्नु भएकै रहेछ।
अब हामीले सुनेसम्म चाहिँ
हामीले जानेको, अब बुवाहरूले भनेको, अब माता बसेको भन्दा उनीहरू पनि त गौरव गर्थे नि त।
हजुर हजुर
त्यही।
हजुर
उनीहरू गएनन्, माताका चेलाचेली
हजुर हजुर।
अनि
हो हो नि हो नि माताजी।
जानमा गएनन्। स्वामीजी बस्नुभयो, स्वामीजी बस्दा बसेर त्यहाँ ओडारमा हामी पनि गयौँ, बस्यौँ। अचेल त बस्छौँ न त्यस्तो अलिक गरे
हजुर। ए डरलाग्दो ठाउँ रहेछ अनि माताजी।
गएनौँ हामी, अचेल जाँदैनौँ।
अघि म भित्र पस्नै सकिनँ, बाहिर त्यो हेरेँ फर्किहालेँ।
त्यही ढुङ्गो हो अहिले।
त्यो के जाति पनि पर्खाल पनि लडेको छ क्यार,
हजुर। कस्तो सिरिङ्ग भयो क्या ज्यानै त्यहाँ छिर्न बित्तिकै।
पछि लागेको जति लडेको
त्यहाँ अलिकति विकृति गरिदियो,
हजुर।
त्यो पछि
बिग्रियो नि त, बिग्रियो।
बिगारिदियो
लागेको चाहिँ भाँसिएको छ,
नभए त के को कत्रो शक्ति आउँछ त्यहाँ जाँदा।
त्यहाँ।
ज्यान त मेरो त सरङ्ग भयो क्या, कस्तो फुले जस्तो लाग्यो। अनि लु म त फर्केँ भनेर डर लागेर फर्किहालेँ डरले।
होइन, त्यहाँ त्यस्तो बनाइदियो त्यो ओडार।
त्यो जताभावी भएर क्या।
त्यो जताभावी गरेपछि त्यहाँको शक्ति नै हरायो,
हजुर हजुर।
त्यसमा हाम्रो झगडा भयो के जाति यो प्रकृतिले बनाएकोलाई आफूले नबनाइदिउँ न, आएर लानेले फोटो खिच्नेले पनि प्रकृति नै खिचेर लैजाउँ भन्दाखेरि झगडा पनि गरे।
ए हजुर हजुर। हो हो।
अब भनेको पनि मानेन।
हजुर। ए मानेन,
मानेन उसले सुरु।
पैसा उनीहरूले कुन कुन ठाउँबाट पैसा आउँछ त्यही त्यही ठाउँबाट रहेछ, देखाउनु परेको छ।
उनीहरूलाई देखाउनु परेछ।
अन्त त्यहाँ त्यस्तो थिएन,
त्यस्तै भयो।
ए हजुर
एउटा ओछ्यान थियो, त्रिशुल गाडेका थिए,
हजुर
धुनी थियो
धुनी थियो,
हजुर। ए त्यो
छँदैछ त्यो।
अनि
गुफाभित्रै हो नि त माताजी?
होइन, त्यो बाहिरपट्टि हो,
होइन बाहिरै, बाहिर
बाहिर चाहिँ? ए
बाहिरपट्टि
भित्र बाहिरै थियो एउटा
बाहिर
ए हजुर।
ओछ्यान।
थियो।
त्यो पछि
ए
अब अहिले त उहाँ के के गरेको छ, टिन लाएको छ,
घाँसेर त्यो भत्किएको तल
हजुर हजुर।
बनाएको छ।
झरिएको छ।
ए
त्यसले अलिकति त्यहाँ विकास गर्यो।
त्यो टिन लाएर बनाइकन त्यहाँको शक्ति नै
हजुर हजुर।
अब
गयो।
हैत्तेरी।
जाँदैनौँ पनि हामी अचेल त।
एक अर्को छ
हामी त त्यहाँ गएकै छैन।
ए हवस् त माताजी, एकदम राम्रो, अति नै राम्रो राम्रो कुराहरू भनिदिनु भयो योगमाया माताको बारेमा, हजुरलाई धन्यवाद।
पहिलेको छ, पछि बनाएको यति छ, जति भाँसिएको
अब हामी।